रत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको पावन अवसरमा हामीहरू भगवान बुद्धको शिक्षा, बौद्ध परम्परा, संस्कृति र सम्पदाहरूको सन्दर्भमा यस क्षेत्रका सरोकारवाला जानकार व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्न हामीसँग आज स्टुडियोमा हुनुहुन्छ शाक्य वज्राचार्य समाज ललितपुरका अध्यक्ष जगतमुनि शाक्य। शाक्यज्यू, स्वागत छ यहाँलाई, नमस्कार, अनि समय दिनुभयो त्यसको लागि आभार।
त्रिरत्न शरण, धन्यवाद छ यो अवसर मिलाइदिनु भएकोमा।
यहाँहरूको जुन यो शाक्य वज्राचार्य समाज ललितपुर छ, यो संस्थाले यो बुद्ध दर्शन, बुद्ध शिक्षा, परम्परा, संस्कृतिको क्षेत्रमा के काम गर्दैछ?
यसमा थुप्रै काम गर्ने प्रयास भइरहेको छ। जस अनुरूप भन्नै पर्दाखेरि मानवको लागि चाहिने विषयलाई ध्यान राखेर काम गर्ने प्रयास भइरहेको छ। जस अनुसार त्यो बेला जलन रोकथाम अथवा आगो लागीबाट कसरी बचाउने भन्ने कुरा त्यो कार्यक्रम भयो। त्यस अलावा स्वास्थ्यको कार्यक्रम पनि गर्ने गरेका छौँ। त्यसपछि हाम्रा समाजमा आबद्ध मान्छेहरूलाई रोजगार सिर्जना गर्नको लागि विभिन्न प्रशिक्षण कार्यक्रम पनि गरेका छौँ र आधुनिक प्रविधिका मान्छेहरूले चाहने गर्ने डिजिटल प्रविधि अन्तर्गत पनि कार्य गर्नेको लागि कोसिस गरिरहेका छौँ। त्यो बेला हामीले बजारमा सेयरको मार्केट सम्बन्धी प्रशिक्षण गर्यो। त्यो पनि अलि सिकाएर जानकार व्यक्तित्वबाट त्यो प्रशिक्षण दिएर मान्छेहरूलाई हौसला बढाउने त्यो कार्य गर्दै गरेका छौँ।
ती कुराहरू त भौतिक व्यावहारिक जीवनसँग सम्बन्धित कुरा भए, तिनको चाहिँ बुद्ध शिक्षासँग के सम्बन्ध हुन्छ?
कुनै क्षेत्रमा या चाहिँ धर्ममा लाग्नुलाई आफू चल्ने वातावरण हुनुपर्छ। बिना पैसा बिना आम्दानी भएन भने त्यो गर्न सक्ने चाहेर पनि मिल्ने अवस्था हुँदैन। तसर्थ पहिला सक्षम बनाएर बिस्तारै कार्यक्रम गरिँदै जाने हेतुले यो कार्य गरिरहेको हो।
भनेपछि यसमा आर्य अष्टाङ्गिक मार्गको अभ्यास जोडिने रहेछ।
धेरै कोसिस गरिरहेका छौँ।
अनि यो समाजले चाहिँ आफ्नो यो सामाजिक गतिविधि गर्दाखेरि ललितपुरको रहेछ, यो ललितपुरको भएर ललितपुरभित्र मात्रै हुने हो कि शाक्य वज्राचार्यहरू त विभिन्न ठाउँमा हुनुहुन्छ, उपत्यकामै अब 3-4 क्षेत्रहरू उपत्यका बाहिर हुनुहुन्छ, सबैलाई समेट्नुहुन्छ कि के छ यहाँहरूको यो क्षेत्रगत हिसाबले चाहिँ?
हजुर, यो कुरा धेरै मन पर्यो। भन्ने पर्दाखेरि एकैपटक कार्य गरिँदै जाँदाखेरि त्यो सम्भव हुँदैन। तसर्थ यो कार्य गर्ने सिलसिलामा हामीले ललितपुर महानगरमा पनि नगर मात्रै यो ओगटेर काम गर्ने प्रयास गर्दैछौँ। हाम्रो विधान अनुसार हामीले बिस्तारै राज्यभरि 17 जिल्ला छन्, 17 जिल्ला ओगटेर शाक्य वज्राचार्य समाजलाई मिलाएर लाने क्रममा हामी छौँ। र त्यो मात्र नभइकन विभिन्न जातिका मानवहरू छन्, हामी उहाँहरूलाई पनि यो धर्मका कुराहरू, यथार्थका भावहरू बुझाएर धर्म भन्ने बित्तिकै बुद्ध धर्म यो जीवनमा उपयुक्त जीवनयापनको लागि मार्गदर्शन रूपमा दिइरहेको छ। त्यही अनुसार त्यसलाई विशेष गरिकन उहाँहरूलाई सम्झाएर बुझाएर प्रशिक्षण दिएर यो कुरा गर्नेमा हामी खास प्रयत्न छौँ।
वज्राचार्य यहाँहरू शाक्य वज्राचार्यहरू त वंशजकै आधारमा वज्राचार्य हुनुहुने त्यस्तो परम्परा देखिन्छ। वास्तवमा वज्राचार्य भनेको के हो?
मेरो विचारमा वज्राचार्य भनेको एउटा उपाधि हो।
हजुर।
जो मान्छे पढेर ज्ञानी गुणी राम्रो दक्षशालीको रूपमा पुगिन्छ भने त्यसलाई वज्राचार्य भनेर नामाङ्कित गरेको जस्तो लाग्छ।
त्यसो भए अब यहाँहरूको समाज शाक्य वज्राचार्य या जो परम्परागत रूपमा आजको दिनमा वज्राचार्य भनेर चिनिनुहुन्छ, उहाँहरू बाहेक देशभरि रहेका अन्य जात जातिलाई पनि बुद्ध शिक्षा सिकाउँदै वज्राचार्य समेत बनाउने अभियानमा पनि हुनुहुन्छ त?
एकदम राम्रो प्रश्न। मेरो भावनात्मक कुरा तपाईँले गर्नुभएको मैले पाएँ। हाम्रो लक्ष्य भनेकै पूर्ण रूपमा तपाईँले जुन कुरा गर्नुभयो त्यसरी नै गर्ने प्रयत्न गरिरहेको छौँ हामीले।
त्यसमा के के गर्दै हुनुहुन्छ?
भन्ने कुरामा चाहिँ अहिले काम त त्यति गर्न सकेको छैन। अहिले भर्खर एउटा शाक्य वज्राचार्य सम्मेलन 1146 यानि 2082 कार्यक्रम तय भयो। त्यो कार्यक्रममा सहभागी पनि प्रशस्तै पायो। त्यसले हामीलाई राम्रो अगाडि बढ्ने ऊर्जा दिएको जस्तो महसुस भएको छु। त्यसमा विशेष गरिकन चिन्तन मनन गरेर अगाडि बढ्ने कोसिस गरिरहेको छौँ।
अहिले अब हाम्रो बुद्ध जन्मभूमि नेपालमा बुद्ध शिक्षा सिकाउने क्रममा यो बौद्ध समुदायले अन्य समुदायलाई, अब अबौद्ध भनौँ या गैर बौद्ध भनौँ, त्यो समुदायलाई पनि यसको शिक्षाप्रति आकर्षित गर्नलाई यहाँहरूको समाजको तर्फबाट यहाँहरूबाट केही कार्यक्रमहरू अरू बनाउनु भएको छ?
भर्खर यो 75 सालमा मात्र दर्ता गरेर आएका हुनाले यो हजुरको कुरा चाहिँ क्रमबद्ध रूपमा रहेकै कुरा हो। त्यस सम्बन्धी बोल्नु पर्दाखेरि जति पनि अबौद्ध यानि विभिन्न जातिका हुन्छन् नि, तिनीहरूलाई यो शिक्षा दिएर दीक्षामा परिणत गरिकन त्यसलाई ल्याउने कुरा भइरहेको पनि छ। हाम्रो समाजले यो कार्यक्रम त गरेको छैन। त्यो चाहिँ विभिन्न अब लामा गुरुहरूबाट जस्तो अब परियती शिक्षाबाट विभिन्न सहभागी गराएर त्यो गर्न मिल्ने हुन्छ। त्यसरी नै खास लानुपर्छ भन्नेलाई नै हामीले जोड दिएर विशेष रूपमा आफूले पनि जानेर सिकेर र अरूलाई पनि जानेर सिकेर लानुपर्छ र त्यो भावनात्मक रूपमा मिलाएर जानुपर्छ भन्ने नै हाम्रो खास ध्येय छ।
एउटा सामान्य बौद्ध शिक्षा र अर्को चाहिँ अब यहाँहरूको परम्परामा रहेको कतिपय गहन र गुह्य कुराहरू पनि छन्, ती सबै कुराहरू त सिकाउन सकिन्छ?
यस विषयमा मैले थाहा पाए अनुसार गुहेका कुरा तपाईँले भन्नुभएछ।
हजुर।
गुहेका कुरा भन्ने बित्तिकै त्यो गोप्य हुन्छ। त्यसमा जब दीक्षा प्राप्त हुन्छ तब मात्र त्यो कुरा सिकाइदिने कुरा हुन्छ। त्यसमा हामीले यो दीक्षा भनेको कुरा पनि त्यो विषय अनुसार त्यो पारङ्गित हुँदै गएपछि त्यो सक्षम व्यक्ति भएपछि त्यसलाई थप थप गरिँदै लिएर जाने कुरा हो जस्तो लाग्छ मलाई। अब हुन त मैले पनि त्यति जानेको त छैन, मैले थाहा पाए अनुसार मैले पनि दीक्षा लिएको छु। म पनि खास त्यसमा आचरणमा लागिरहेको व्यक्ति हुँ। अब तैपनि धेरै त सिकिरहेको छैन, थोरै सिकिरहेको हुनाले थोरै मात्र बोल्दा राम्रो हो जस्तो लाग्छ मलाई।
भनेपछि वंशजले शाक्य वज्राचार्य हुँदैमा आधिकारिक रूपमा दीक्षा नलिइकन वास्तवमा त्यो उपाधि सार्थक हुँदैन।
हुँदै हुँदैन, बिल्कुलै हुँदैन नि। त्यो लिनलाई त दीक्षा आवश्यक हुन्छ। अब त्यही अनुसार त यो विषयमा हामीले बोल्ने नै पर्नेछ।
हजुर।
प्रायः जस्तो राम्रो राम्रो जानेको मान्छेले यो सितिमिति त्यतिकै बोलेर फजुल कार्यमा प्रयोग गर्ने अवस्था हुँदैन।
जो मान्छे जानिन्छ त्यही अनुसार त्यो मान्छे गोप्यमा बसिन्छ कि जानेको मान्छे जानेको जस्तो थाहा पाउँदैन, त्यो चाहिँ नजानेको जस्तो हुन्छ। त्यही अनुसार मलाई पनि त्यो कुरा एकदम जायज जस्तो, मनासिब जस्तो र अनुसरण योग्य जस्तो लाग्छ।
यो परम्परा सिक्न, त्यसरी दीक्षा ग्रहण गर्न त फेरि हामीले सुनेअनुसार वर्षौँको साधना जरुरत हुन्छ। अब अहिलेको समयमा मानिसहरू धेरै थरी काममा बाँडिएका हुन्छन्, तानिएका हुन्छन्, अनेक बन्धनहरू हुन्छन्। पहिले जस्तै साधना गरेर उपयुक्त समयमा त्यस्तो दीक्षा ग्रहण गर्न अहिलेको पुस्तामा सम्भव हुन्छ होला त?
सम्भव नहुने त कुरै छैन नि, त्यो त सम्भव पक्कै हुन्छ। त्यो गर्नेको व्यक्ति, जुन चाहिँ गर्ने व्यक्ति चाहेको व्यक्ति हुन्छ, उसले त्यो सिकेर जाने भावना लिएको हुनुपर्छ। त्यो चाहिँ निरन्तर त्यो अभ्यास गरिँदै गएपछि नसिक्ने कुरै हुँदैन, त्यो सिकिन्छ पनि।
भनेपछि नयाँ पुस्तालाई चाहिँ कसरी सिकाउने होला? जस्तो हाम्रो छोराछोरी पुस्ता भनौँ न।
सबभन्दा पहिला यो विषयमा बोल्नु पर्दाखेरि पहिला आफू जानेर त्यो राम्रो दक्षशालीको रूप देखाउन आफूले नै जानुपर्छ। त्यसपछि चाहिँ आफ्नो हावभाव कसरी हुन्छ परिवारका सदस्यहरूलाई बुझाउने कोसिस गर्ने। त्यसपछि चाहिँ बिस्तारै अब परिवारका सदस्यहरूले पनि त्यो आकर्षण भएर त्यतिकै खास यो सिक्दै जाने हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यसरी नै खास अभ्यास गरिरहेको छु। मेरो परिवारमा मेरो तिनवटा छोरी छ, मेरो श्रीमती छ, म छु है। म यसरी प्रयास गरिरहेको छु जसबाट यस्तो नचाहिने कुरा भनेको प्रायः जस्तो नभएको जस्तो महसुस गरेको छु। शान्त वातावरण छ, सबैले राम्रो प्रगति गरेको अवस्था छ।
यो कुरा पारिवारिक रूपमा, व्यक्तिगत रूपमा, अनौपचारिक रूपमा सिकाउने त सबैको आफ्नो अभ्यास भयो। व्यक्तिगत रूपमा इच्छा हुनेहरू बिहार गुम्बाहरूमा गएर पनि सिक्न सक्ने भए। यी कुराहरूलाई हाम्रो औपचारिक शिक्षा प्रणालीमा पनि समावेश गर्न सकिन्छ होला?
सकिन्छ नि, मलाई लाग्छ त्यो पक्कै सकिन्छ। त्यसको चाहिँ अर्कै खाका बनाउनु पर्छ, त्यो कसरी प्रशिक्षण गर्ने भन्ने कुरामा त्यो गरिँदै गएपछि त्यो खास प्रशिक्षण गर्ने क्रममा त्यो सिकिन्छ पनि।
हामी कुराकानी गर्दै थियौँ, यो 2570 बुद्ध सम्वतको बुद्ध जयन्ती मनाउने क्रममा छौँ।
हजुर,
यहाँहरूको समाजले बुद्ध जयन्ती चाहिँ कसरी मनाउँदैछ?
2570 बुद्ध जयन्तीको सन्दर्भमा अब हाम्रो ललितपुरमा नागबहाल भन्ने एउटा टोल छ।
हजुर,
त्यस टोलमा चाहिँ हाम्रो बुद्ध जयन्ती समारोह मनाउने क्रममा उहाँहरूको 75 वर्ष भएको अवस्था छ। 75 वर्ष भएपछि चाहिँ हामीहरू चाहिँ हिरक जयन्ती मनाउने क्रममा छौँ। त्यस अनुसार त्यसमा हामीले पनि एकबद्धता भएर कार्यक्रम गरिरहेका छौँ। त्यसमा वर्षैभरि अब समय समय छुट्याएर त्यो कार्यक्रम गरिरहेको अवस्था छ। त्यसमा हामीले पनि साथ दिएर कार्यक्रम सभ्य भव्य रूपमा गर्ने रूपमा प्रयत्न रहेको छ।
यो बुद्ध जयन्तीलाई अब यहाँहरूले विभिन्न कार्यक्रमहरू भन्नुभयो, त्यसमा विशेष कार्यक्रमहरू के छन् अलिकति अझै प्रश्न पारिदिन सक्नुहुन्छ?
यसमा भन्ने हो भने बुद्ध जयन्तीको अवसर मानेर गर्ने कुरामा हाम्रो थेरवादका भन्ते पन्यासार भन्ते हुनुहुन्छ। उहाँले हामीलाई ध्यानको समय समयमा त्यस अन्तर्गत नै कार्य गरिरहेको अवस्था छ। अनि त्यसपछि उहाँले हप्तै पछि प्रत्येक हप्तामा आइतबारका दिन बुद्ध शिक्षा सञ्चालन गरिराख्नु भएको अवस्था छ।
र एकपटक हाम्रो चाहिँ त्रियान तपाईँको थेरवाद लामा भन्तेबाट हुने वज्रयान भनौँ, अनि खास हामी नेवारहरूबाट गरिँदै गरेका वज्रयान भनिन्छ। त्यो तिनटालाई संयुक्त रूपमा कार्य गरेर एक दिन त्यो दिनभरि भव्य रूपमा कार्यक्रम गरिएको अवस्था छ।
यो बुद्ध जयन्ती हामी जसरी मनाइआएका छौँ, यहाँले विभिन्न कार्यक्रमहरू भन्नुभयो, ती कार्यक्रमहरू पक्कै त्यहाँ सहभागी हुनेहरूको लागि पर्याप्त हुनेछन्। आज हामी बोधि टेलिभिजनमा कुराकानी गरिरहँदा यहाँ अब शाक्य वज्राचार्य समाजको अध्यक्ष हुनुहुन्छ। यहाँले सबैलाई बौद्ध अबौद्ध विभिन्न समुदायका यो बुद्ध जन्मभूमि नेपालमा रहेका सबैलाई काम लाग्ने गरी बुद्ध जयन्ती मनाउन के गर्न सकिन्छ त्यसबारे पनि केही टिपोटहरू दिन सक्नुहुन्छ?
यसमा मैले कोसिस गर्ने हो।
हजुर
भन्नुपर्दाखेरि सबैले जसले जानिन्छ त्यसले प्रयोगमा लाने कुरा भने जस्तै त्यसले जो जो व्यक्ति त्यो चाहना गरेको हुन्छ त्यो व्यक्तिले खास सहभागी उपस्थिति गरेर कार्य गरेको खण्डमा त्यो स्वयं उपस्थितिलाई नै लाभदायक हुने हुनाले त्यो चाहिँ पक्कै पनि त्यो गर्न मिल्छ जस्तो लाग्छ। अब मेरो अब अनुभवका कुराहरू भन्नुपर्दाखेरि अब जसले गरेको हुन्छ त्यसले ज्ञान पाएको हुन्छ, त्यसले यथार्थ रूपमै खास राम्रै आचरण देखाएर गएको जस्तो देख्छु म।
हजुर। अब बुद्ध जन्मभूमि नेपाल, बुद्ध नेपालमा जन्मेका भन्दाखेरि सबै नेपालीलाई गर्वको महसुस हुन्छ। हाम्रो देशले, राज्यले बुद्धलाई विभूतिको रूपमा पनि सम्मान गर्दछ। अब राष्ट्रिय विभूति, संसारभरिको महाविभूति भगवान बुद्धका ज्ञानहरूलाई सबैले लिनको लागि यो बुद्ध जयन्ती कसरी एउटा सार्थक बुद्ध जयन्ती बनाउन सकिन्छ, यहाँले केही कुरा अझै थपिदिनुहोस् न।
यसमा भनिनुपर्ने कुरा के छ भन्दाखेरि बुद्धका भावहरू अब जस्तो तपाईँले बुझ्नुहुन्छ र मैले पनि बुझेको जति छ त्यो हामीले कार्यक्रम गरिँदै जाँदाखेरि सबैलाई उपयुक्त हुने खालका भावनाका कुराहरू हामीले खास देखाउँदै अगाडि बढेको खण्डमा त्यसमा जो मान्छे आबद्ध हुन्छ उहाँहरू सबैलाई नै आकर्षित बन्ने हुन्छ। त्यही अनुसार हामीले कार्यक्रम गरेको खण्डमा त्यसमा राम्रो उपलब्धि हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो सांस्कृतिक उत्सवको रूपमा मात्रै नभएर बुद्ध शिक्षा नै प्रचार गर्ने मुख्य ध्येय हुनुपर्ने यो बुद्ध जयन्तीको।
हजुर, अवश्य पनि। अब खास यो देखावटी मात्र हुँदैन। अब जस्तै तपाईँले संस्कृति भनेपछि संस्कृति भनेको कार्यक्रम नै मेरो विचारमा त्यो देखाउने एउटा उपाय मात्र जस्तो लाग्छ। त्यो भन्नुभन्दा पनि त्यो कार्य गर्नलाई जे जे उपयुक्त हुने हुन्छ त्यही अनुसार हामीले खास व्यवहारमा राम्रो हुने हिसाबले गरिँदै जाने कुरा हो।
राज्यले त्यो दिन सरकारी बिदा दिन्छ। हामी लगभग 10% जनसङ्ख्या बौद्ध मार्गी हाम्रो देशको जनगणनाले भन्छ, होइन? अब तर सरकारी बिदा त सबैलाई हुन्छ नि, त्यो बिदाको सदुपयोग सबैजनाले चाहिँ कसरी गर्ने त त्यो दिन?
हजुर, अब यो सदुपयोग भन्ने कुरा जो जो मान्छे तपाईँले भन्नुभएका जस्तो त्यो सबै मान्छेलाई त्यो बुझ्ने आधार लिएर हामीले खास कार्यक्रम गरेमा उहाँहरूले आकर्षण हुन्छ। त्यसरी नै खास अब सबैले राम्रो राम्रो आचरण व्यवहारमा लागू गरेर देखाएर गरेमा त्यो उपयुक्त र हुन्छ र प्रयोग चाहिँ सबैले गर्छ भन्ने मलाई लाग्छ।
हामीले भगवान बुद्धलाई आफ्नो ज्ञानको स्रोतको रूपमा चिन्नको लागि बौद्धहरूको मात्रै नभएर सबैको ज्ञानको स्रोतको रूपमा चिन्नको लागि चाहिँ के गर्न सक्छौँ? हजुरको अरू केही सुझावहरू छन्?
हजुर, मेरो सुझावमा मलाई लागेका कुरा के छ भन्दाखेरि भगवान बुद्धले बुद्धिस्टलाई मात्र त्यो ज्ञान हासिल गर, त्यो ज्ञान लाभ गर भनेको छैन। सबैले जानेर सिकेर अगाडि बढोस्, त्यो सबैको लागि लाभदायक छ। त्यसमा पनि गरे मात्र अगाडि बढोस्, त्यसको उपलब्धि लिएर मात्र त्यो चाहिँ लागू गरोस् भनेर उहाँले स्वयं भनेको कुरा छ। म त्यसमा विश्वास गर्छु। म त्यहीलाई निरन्तरता दिनलाई प्रयास गर्छु। म आफू पनि जानेर अरूलाई पनि देखाउनेमा लागिरहेकी छु। यो कुरा मलाई त धेरै नै खास यो कुरामा यो हामीले थाहा पाएर बोल्नु पनि पर्छ र हाम्रो आचरण नै विशेष गरिकन आचरणमा फोकस दिनुपर्छ। त्यो बौद्ध धर्मावली भनिन्छ होइन, त्यो चाहिँ देखावटी मात्र, यो बोली मात्र, बोलीमा मात्र, यो कुरा मात्र सीमित गरेर त्यो चाहिँ खास कार्य अगाडि बढ्न मिल्दैन। त्यही अनुसार त्यो चाहिँ कार्यान्वयन पछि नै मजबुतका साथ अगाडि बढेमा त्यो काम चाहिँ एकदम राम्रो हो भनेर त्यसलाई अनुसरण गरिन्छ जस्तो मलाई लाग्छ।
यहाँले भन्न खोज्नु भएको बोधिसत्व चर्या हो,
हजुर, मलाई लाग्छ त्यसै लाग्छ है, म पनि त्यसैमा प्रयास गर्छु।
त्यो चर्या सबैले गर्न सक्छन् त्यसो भए।
अवश्य सकिन्छ। जो मान्छे अगाडि बढिन्छ त्यसले अरूको हितको लागि ऊ कुरा मात्र गरेर केही काम छैन। त्यो खास कार्यमा विशेष दखलका साथ अगाडि बढेमा त्यो सकिन्छ नि। त्यो हामी मानवतामा चाहिँ सबैले थाहा पाउनुपर्ने कुरा त्यही छ। बुद्ध भनेको सबै हुन सक्ने कुरा जस्तो मैले महसुस गरेको छु। त्यो त अब एकैपटक जाने कुरा होइन नि। जस्तो हाम्रो समाज भर्खर 75 सालमा दर्ता गरेर हामी सङ्घर्षरत छौँ। अब कार्य त गर्नु बाँकी छ नि। अहिले भर्खर एउटा कार्यक्रम गरेर ऊर्जा हामीले पाएँ, त्यसपछि बिस्तारै विधान संशोधन गर्नुपर्ने हुन्छ। र बिस्तारै बिस्तारै यो सबैलाई यो ओगटेर हामी लाने क्रममै हामी प्रयत्नरत छौँ। हामी
हामीसँग राजनीतिक रूपमा लोकतन्त्र छ, धार्मिक स्वतन्त्रता छ, धर्मनिरपेक्षता छ सरकारको। यो समयमा काम गर्न समस्या त छैन नि है?
काम गर्नेहरूलाई कुनै पनि बेला समस्या भनेको हुँदैन। त्यो लिने त लिन्छ पनि होइन। अब समस्या भनेको अब समय सापेक्ष आइरहेकै हुन्छ। तर मेरो विचारमा भन्ने हो भने त्यो समस्यालाई समस्या भनेर लिएर खास काम गरेर त्यो काम गर्नै सक्दैन। त्यसलाई अवसरको हामीले रूपमा लिनुपर्छ। जस्तो कि भर्खर मात्रै खास कार्य सम्पन्न गरेको वृहत जनसभा कार्यक्रममा हामीले सबैको लागि नेतृत्व गरे, सबैले साथ दियो, त्यो अनुसार हामीलाई एकदम खास ऊर्जा पाएको जस्तो महसुस भएको छ।
यहाँहरूको शाक्य वज्राचार्य बिचमा त यो कार्यक्रम सफल भयो। अब सबैलाई समेट्ने कुरामा चाहिँ अब अघि बढ्नै बाँकी छ भन्ने हजुरको आशय जस्तो मैले बुझेँ।
हजुर, अब अहिले भन्ने पर्दाखेरि कार्यक्रम मात्र सफल भएर सफल भनेको मान्दिनँ म। जुन चाहिँ हामीले लक्ष्य लिएर कार्य सम्पादन गर्नेतर्फ लागिरहेका छौँ नि, तब त्यो लक्ष्य मुताबिक हामी जान पायो भने त्यो पाएको जस्तो महसुस हुन्छ है। त्यसमा जिम्मेवारी वहन बढी भएको जस्तो महसुस गरेँ मैले।
यहाँहरूको शाक्य वज्राचार्य समाजको यो अग्रसरताको लागि बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ हामी। यहाँहरूको अग्रसरताबाट हाम्रो बुद्ध जन्मभूमि नेपालका सम्पूर्ण समुदायसम्म बुद्ध शिक्षा पुर्याउन सहयोग मिल्न सकोस्। यो बुद्ध जयन्तीको अवसरमा हाम्रो यहाँहरूलाई शुभकामना।
धन्यवाद छ। मैले खास अब जानी नजानी केही कुरा राख्ने अवसर तपाईँ प्रदान गर्नुभयो, धेरै खुसी लागेको छ। अब केही गल्ती बोल्यो भने माफ पाऊँ। अब सकभर चाहिँ खास अब मान्छेहरूको लागि उत्साहको रूपमा हामीले बोल्नुपर्छ, तैपनि जति जानेको बोले त्यसरी राम्रोसँग मिलाइकन सुन्नु भइदिएकोमा धेरै धेरै धन्यवाद छ।
हामीलाई समय दिएर कुराकानी गर्नुभयो, त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद छ यो अवसर प्रदान गर्नुभएकोमा। अब हामी शाक्य वज्राचार्य समाज यल ललितपुर धेरै गौरवान्वित भएका छौँ। अब गर्नुपर्ने त धेरै नै बाँकी छ, त्यो खास निष्ठा रूपले इमान्दारीपनले हामीले गर्ने क्रममा हाम्रो नेतृत्व त्यसमा रहिरहन्छ। मलाई लाग्छ यहाँ दर्शकहरूले पनि जति अवलोकन गर्दै हुनुहुन्छ उहाँहरूले पनि सकारात्मकमा यसलाई साथ दिएर हामी खास कार्य गर्ने तर्फमा अगाडि बढ्यो भने पक्का पनि खास हाम्रो राम्रो हुन्छ, हामीलाई धेरै राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ। त्यति भन्दै म फेरि पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। प्रिय दर्शक, हामीले बुद्ध सम्वत 2570 को बुद्ध जयन्तीको अवसरमा भर्खरै शाक्य वज्राचार्य समाज यल ललितपुरका अध्यक्ष जगतमुनि शाक्यज्यूसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामी अन्य कार्यक्रमहरू लिएर आउने नै छौँ। बोधि टेलिभिजनका आधिकारिक युट्युब र फेसबुक च्यानलहरूमा पनि कार्यक्रम हेर्न सक्नुहुन्छ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।